प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म नवीन कोइराला। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दैछौँ।
बागलुङको ढोरपाटनका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। बचतकर्ताको 1.5 अर्ब र विभिन्न बैंकहरूको 35 करोड़ गरी करिब 2 अर्ब रकम हिनामिना गरी बेपत्ता भएका मेयर एवं इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नेपालीलाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको हो। सहकारीको रकम हिनामिनामा नेपाली र उनकी श्रीमती सहित 8 जना विरुद्ध मुद्दा चलिरहेको छ। तर अध्यक्ष नेपाली भने गत वैशाखदेखि नै फरार भएपछि पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको हो। अध्यक्ष नेपाली विदेशमा लुकेर बसेको आशंका गरिएको भन्दै सहकारीका पीडितहरूले रेड कर्नर नोटिस जारी गर्नुपर्ने माग गरेका थिए। बागलुङका डीएसपी मदन केसीका अनुसार अदालतमा संगठित ठगीको मुद्दा दायर भएको थियो। अदालतले गत जेठमै पक्राउ पुर्जी जारी गरे पनि प्रहरीले पक्राउ गर्न नसकेपछि सो नोटिस जारी गरेको हो। यसैबीच सो सहकारी संस्थाको सञ्चालक समितिकै कोषाध्यक्ष 27 वर्षीय लक्ष्मी सेन सुनुवारलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। निसीखोला गाउँपालिका 3 घर भएकी कोषाध्यक्ष सुनारलाई ललितपुरको धोबीघाटबाट पक्राउ गरिएको हो।
गण्डकी प्रदेशको राजधानी तथा पर्यटकीय हब रहेको पोखरामा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नदिन र असफल देखाउन सरकार सक्रिय रहेको एमाले महासचिव शंकर पोखरेलले आरोप लगाउनु भएको छ। एमाले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रममा बोल्दै पोखरेलले पूर्व पश्चिम जोड्ने मध्य पहाडी हुलाकी सडक तथा उत्तर दक्षिण जोड्ने सडकहरू प्रभावहीन र असफल देखाउन सरकार लागि परेको आरोप समेत लगाउनुभयो।
सुदूरपश्चिममा माओवादी केन्द्र संसदीय दलका नेता रहेका खगराज भट्टलाई बहुमत सांसदले हटाएका छन्। सभामुख सहित 11 सांसद रहेको माओवादी केन्द्र संसदीय दलका 6 जना सांसदले आज दलको बैठक गरी भट्टलाई हटाउने निर्णय गरेका हुन्। दलका उपनेता अक्कल बहादुर रावलको अध्यक्षतामा बहुमत सांसदहरूको उपस्थितिमा बसेको बैठकले भट्टलाई हटाएर प्रमुख सचेतक रहेका मानबहादुर धामीलाई संसदीय दलको नेता चयन गरिएको सांसद शिवसिंह ओलीले बताउनुभयो। बहुमत सांसदहरूमा अक्कल बहादुर रावल, मानबहादुर धामी, शिवसिंह ओली, ओम विक्रम भाट, गीतादेवी माल र लक्ष्मी विक रहेका छन्। 4 जना सांसदहरू भने अनुपस्थित रहेका थिए। उनीहरूमध्ये 2 जना मन्त्री छन्। सामाजिक विकास मन्त्री रहेका झपट बहादुर साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रहेका रमेश सिंह धामी, सांसद खगराज भट्ट र जानकी देवी कुँवर अनुपस्थित रहेका थिए। संसदीय दलको नेता फेरिएको पत्र प्रदेश सभा सचिवालयमा प्राप्त भएको सभामुख भीमबहादुर भण्डारीले जानकारी दिनुभयो।
निर्माणाधीन कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा बेनी जोमसम कोरोला सडकको भिरकोटमा 384 मिटर डबल लेनको सुरुङ निर्माण हुने भएको छ। कालीगण्डकी नदी किनारको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगर नजिकको भिरकोटमा बर्खामा सधैँ सडक बाढीले बगाउने गरेको थियो। सडकको डिजाइन परिवर्तन गरेर सुरुङ मार्ग बनाउन लागि हो। स्रोत सुनिश्चितताका लागि सडक विभाग मार्फत अर्थ मन्त्रालयमा पेश भएको मालढुङ्गा बेनी जोमसम कोरोला सडक आयोजनाले जनाएको छ। मालढुङ्गा बेनी जोमसम कोरोला सडक आयोजना प्रमुख ध्रुव कुमार झाका अनुसार टनेलको डिजाइन इस्टिमेट भइसकेकाले बजेट टुङ्गो भए यही आर्थिक वर्षभित्र टेन्डर गर्ने योजना छ। आयोजना प्रमुख झाका अनुसार भिरकोटमा डबल लेन सुरुङमार्ग बनाउन भ्याट बाहेक 88 करोड बढी लागत अनुमान गरिएको छ। आयोजना कार्यालयका अनुसार 2076 मङ्सिरमा सम्पन्न भइसक्नुपर्ने गरी ठेक्का लागेको सडकको चालु आर्थिक वर्षको पुस मसान्तसम्म 75% मात्रै भौतिक र 70% मात्रै वित्तीय प्रगति भएको छ। सडकमध्ये हालसम्म जम्मा 45 किलोमिटर मात्रै कालोपत्रे भएको छ। बाँकी 122 किलोमिटर सडक ग्राभेल स्तरमा बनेको छ। बाँकी भने निर्माणाधीन अवस्थामा छ।
ताप्लेजुङमा सरकारले नाप नक्सा भएको तर छुट भएका जग्गा दर्ताका लागि आह्वान गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2 वर्षको समय दिएर सूचना जारी गरेको हो। सचिव गोकर्णमणि दुवाडीद्वारा नेपाल राजपत्रमा प्रकाशित सूचनामा मालपोत नियमावली 2036 को नियम 4 क को उपनियम 1 परियोजनका लागि जग्गा नापजाँच ऐन 2019 बमोजिम नाप नक्सा भएको तर दर्ता गर्नसम्म छुट भएका जग्गा गर्न चाहनेका लागि सम्बन्धित मालपोत कार्यालयमा निवेदन दिन सकिने उल्लेख गरिएको छ। यसअघि नै निवेदन दिएका तर फर्च्युट हुन बाँकी रहेका पुराना निवेदन फर्च्युट गर्ने समय यो सूचना प्रकाशन भएको मितिले 2 वर्षको हुने उल्लेख गरिएको छ।
बाँकेमा सरकारद्वारा अनुदानमा किसानहरूलाई बिक्री गर्ने मलमा दुरुपयोग भएको पाइएको छ। नरैनापुर स्थित राप्ती कृषि सहकारी संस्था लिमिटेड नरैनापुर 5 मटैयाको आकस्मिक अनुगमन गर्दा कैफियत पाइएको हो। जिल्ला प्रशासन कार्यालय सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङको नेतृत्वमा वाणिज्य कृषि ज्ञान केन्द्र, कृषि सामग्री कम्पनीका प्रमुख समेतको सहभागितामा खटिएको टोलीले अनुगमन गरेको थियो। नरैनापुरका किसानका लागि कृषि सामग्री कम्पनीबाट गत माघ 9 गते 200 बोरा सरकारबाट अनुदानित युरिया मलमध्ये सहकारीको गोदाममा 64 बोरा युरिया मल फेला परेको छ। बाँकी हुनुपर्ने 130 बोरा अनुदानित युरिया मल हराएको अनुगमनमा भेटिएको छ। सो सहकारीले प्रचलित कानून विपरीतको कार्य गरेको पाइएकाले उपभोक्ता हित संरक्षण ऐन बमोजिम 2 लाख रुपियाँ जरिवाना सहित गोदाममा रहेको 64 बोरा अनुदानित मल हाललाई सिल गरिएको तथा 130 बोरा मलका बारेमा 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन निर्देशन दिएको छ। सहकारी मार्फत तोकिएको क्षेत्रका किसानले पाए नपाएको सुनिश्चित गर्न प्रभावकारी रूपमा अनुगमन गर्न स्थानीय तहहरूलाई अनुरोध गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो।
पर्सामा एक किशोरीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बारा पेटा गाउँपालिका 1 त्रिवेणीका 44 वर्षीय हरिन्द्र महतो छन्। पर्सा प्रहरीका प्रवक्ता डीएसपी कुमार विक्रम थापाका अनुसार 14 वर्षीय छोरी कोशिला कुमारीको हत्या गरेको आरोपमा प्रहरीले आज हरिन्द्रलाई पक्राउ गरेको हो। कोशिलाको शव गत भदौ 12 गते जिरा भवानी गाउँपालिका सुपौली स्थित इमर्ती खोलामा फेला परेको प्रहरीको भनाइ छ। घटनामा हरिन्द्र एक्लैको संलग्नता नभई अन्य कोही सहयोगी पनि हुन सक्ने प्रबल सम्भावना रहेको प्रहरीको भनाइ छ।
गैर आवासीय नेपाली संघ एनआरएनएले सेती प्रादेशिक अस्पताललाई 1 करोड 25 लाख रुपियाँको अक्सिजन प्लान्ट हस्तान्तरण गरेको छ। धनगढीमा आयोजित एक कार्यक्रममा एनआरएनए अध्यक्ष डाक्टर बद्री केसीले अस्पतालका अध्यक्ष नरबहादुर शाहलाई अक्सिजन प्लान्ट हस्तान्तरण गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपटबहादुर साउदले अक्सिजन प्लान्ट स्थापना गरेर एनआरएनए को सहयोगमा सुदूरपश्चिमको स्वास्थ्यलाई सेती प्रादेशिक अस्पतालले थेकेको समेत उल्लेख गर्नुभयो। मन्त्री साउदले प्रदेशको बेरोजगारी र गरिबी अन्त्यका लागि सुदूरपश्चिममा केही परियोजना सञ्चालन गर्न एनआरएनएलाई आग्रह समेत गर्नुभयो। बेरोजगारीको समस्याका कारण प्रदेशको श्रम भारत पलायन भइरहेको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो।
बर्दियाको बारबर्दिया नगरपालिका 3 मुन्ना गौडीमा आगो ताप्ने क्रममा जलेर एकजना वृद्धको मृत्यु भएको छ। गम्भीर घाइते भएका 80 वर्षीय चेतानन्द शर्माको आगो ताप्ने क्रममा जिल्ला अस्पताल गुलरियामा उपचारका क्रममा मृत्यु भएको हो। बेलुकी आगो ताप्दा घाइते भएका शर्माको आज उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका एसपी सुधीर साईले बताउनुभयो। बर्दियामा जाडो एम लागे यता आगो ताप्ने क्रममा जलेर 8 जनाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि अब हामी कर्णाली प्रदेशतर्फ लाग्दैछौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान यस वर्ष एमबीबीएस अध्ययनका लागि नेपाली मात्र नभएर भारतीय विद्यार्थीको समेत शैक्षिक गन्तव्य बन्दै गएको छ। पछिल्लो समय कर्णालीमा साधारण स्वास्थ्य सेवा मात्र होइन, सुविधायुक्त अत्याधुनिक प्रविधिको उपचार र स्वास्थ्य शिक्षा समेत सहज बन्दै गएको छ। यसै सन्दर्भमा जुम्ला सहकर्मी डिबी बुढाले तयार पारेको एक सामग्री।
कनका सुन्दरी गाउँपालिका 2 का जंगबहादुर रोकाए 10 वर्ष अघिको कर्णालीको स्वास्थ्य अवस्था सम्झिँदा निकै भक्कानिन्छन्। कार्यालय सहयोगीले चलाइराखेको स्वास्थ्य संस्थाबाट उनी आफैले सेवा लिएका छन् भने औषधि अभावले सामान्य बिरामीले समेत अकालमा ज्यान गुमाएको देखेका छन्। सुत्केरीलाई समयमै अस्पताल पुर्याउन नसक्दा आमा र बच्चाको ज्यान जोखिममा पर्नु त कर्णालीको व्याथा नै थियो। यतिसम्म कि मरेको शव पोस्टमार्टमका लागि समेत दोहोरो भाडा तिरिदिएर नेपालगंजबाट डाक्टर झिकाउनु पर्थ्यो। स्वास्थ्य शिक्षा त धेरै परको विषय थियो। आफ्नै गाउँका दर्जन बढी सामान्य चोटपटक लागेका बिरामी महँगो खर्च जुटाएर सुर्खेत, नेपालगंज र काठमाडौँ पठाउनु परेको तितो यथार्थ उनले भोगेका छन्। उति बेला भोक र अनिकाल भन्दा पनि मानिसहरू रोगले मरेका थिए। तर पछिल्लो समय कर्णालीमा साधारण स्वास्थ्य सेवा मात्र होइन, सुविधायुक्त आधुनिक प्रविधिको उपचार र स्वास्थ्य शिक्षा समेत सहज बन्दैछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनासँगै जुम्ला स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा र अनुसन्धानमा फड्को मार्दैछ। प्रतिष्ठानमा कर्णालीवासी वा नेपालीको मात्रै होइन, विदेशी विद्यार्थीको समेत शैक्षिक गन्तव्य बन्दैछ। पहिले अभावै अभावमा गुर्जेको कर्णालीमा अहिले विदेशी विद्यार्थीहरू आएर डाक्टरी पढ्ने अवस्था बनेको छ। जंगबहादुर भन्छन्, हामी कर्णालीवासीका लागि योभन्दा खुसीको विषय के हुन सक्छ? उसो त भारतलाई बिरामी र मजदुर पठाउने गरिरहेको थियो कर्णालीले। प्रतिष्ठान स्थापनाका पहलकर्ता नरेश भण्डारीले सेतो हिउँमा सेतो अप्रोनधारी डाक्टरहरू उत्पादन गर्ने सपनाले गन्तव्य भेटाएको अनुभूति सुनाउँछन्। बिरामी पठाउने कर्णालीले डाक्टर पठाउन थालेको छ। सेतो एप्रोनधारी विदेशी विद्यार्थीहरूले कर्णालीमा अध्ययन गरिरहेको दृश्य हेर्ने सपना पूरा हुन थालेको छ। एमबीबीएसदेखि विभिन्न विधाका विशेषज्ञ चिकित्सक समेत कर्णालीले देश विदेशलाई आपूर्ति गर्न सुरु गरेको उनले बताए। अझ चिकित्सा पढ्न चाहने विदेशी विद्यार्थीका लागि समेत जुम्ला गन्तव्य बन्दैछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला अभावको बिम्ब बनेको कर्णालीको चित्र उल्ट्याउने आधार बनेको भण्डारीको भनाइ छ। प्रतिष्ठानले यसै वर्षदेखि चिकित्सा शास्त्र अन्तर्गत एमबीबीएस पढाउन 50 विद्यार्थीको भर्ना लिएको छ, जसमा 3 जना भारतीय विद्यार्थी समेत छन्। यहाँ शैक्षिक सत्रमा प्रतिष्ठानमा डाक्टर पढ्दा 3 जना भारतीय विद्यार्थी भर्ना भएको प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल राहुलले बताए। उनका अनुसार तीमध्ये 2 जना छात्रा र 1 जना छात्र छन्। दुवै छात्रा जम्मू कश्मीरकी हुन् भने छात्रा उत्तर प्रदेशका। प्रतिष्ठानले एमबीबीएस अध्यापन सुरु गरेको 3 वर्ष भइसकेको छ। चौथो ब्याचमा भारतीय विद्यार्थीहरू समेत भर्ना हुन आइपुगेका छन्। प्रतिष्ठानले पहिलो वर्ष एमबीबीएस अध्यापनको लागि 20 जनाको कोटा पाएको थियो। पछिल्लो 2 वर्षमा 30-30 जना भर्ना लियो। यो वर्षदेखि चिकित्सा शिक्षा आयोगले 50 जनाको कोटा दिएपछि जुम्लामा चहल पहल अझै थपिएको छ। प्रतिष्ठान जुम्लामा डाक्टरी विषयमा गुणस्तरीय पठन पाठन भइरहेकोले पनि विदेशी विद्यार्थीहरूले चासो देखाएको हुन सक्ने प्रतिष्ठान पदाधिकारीहरूले बताएका छन्। अहिले चिकित्सा शिक्षाका 4वटा स्कुलमा स्नातक र स्नातकोत्तर गरी 13वटा कार्यक्रम चलिरहेका छन्। School of medicine, school of pharmacy, school of public हेल्थमा स्नातकदेखि स्नातकोत्तरसम्मका कार्यक्रम चलिरहेका छन्। स्कुल अफ नर्सिङमा अहिलेसम्म स्नातक मात्रै भए पनि अर्को शैक्षिक सत्रबाट स्नातकोत्तर कार्यक्रम थपिने उपकुलपति राहुलले बताए। यी सबै कार्यक्रमका लागि झण्डै 100 प्राध्यापक खटिएका छन्। अहिले करिब 300 विद्यार्थी अध्ययनरत प्रतिष्ठानमा यही फागुनबाट 400 पुग्ने उनको भनाइ छ। MBBS, BSc nursing, BNS, B pharma, MPH लगायत कार्यक्रम चलाउने विषय उठ्दा पनि धेरैले खेलाची ठान्थे, तर ती सबै कुरा अहिले सम्भव र सफल भएका छन्, उपकुलपति डाक्टर राहुलले भने। उनले सम्बन्धित काउन्सिलका परीक्षामा बीपीएच र नर्सिङमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल भएको प्रतिक्रिया समेत दिए। अन्य विधामा पनि राष्ट्रिय औसतभन्दा राम्रो स्थानमा रहेको उनको भनाइ छ। उनका अनुसार प्रतिष्ठानको आमदानी पनि गएका 3 वर्षमा 7 गुणाले बढेको छ। 3 वर्ष अघिसम्म वार्षिक 5 करोड़ आमदानी हुने प्रतिष्ठानले गत वर्ष 27 करोड़ कमाएको थियो। यो वर्ष 32 करोड़ रुपियाँ पुग्ने अनुमान छ। उपकुलपति डाक्टर राहुल भन्छन्, जुम्ला जस्तो ठाउँमा धेरैले असम्भव भनेको कामले मूर्त रूप पाएको छ। आन्तरिक आय बढे पनि प्रतिष्ठान अझै आत्मनिर्भर भने हुन सकेको छैन। बढिरहेका कार्यक्रमका लागि शिक्षक तथा कर्मचारीको संख्या पनि बढिरहेकोले बजेट अपुग भइरहेको उनले बताए। 8 वर्ष अगाडि 50 देखि 100 को बीचमा बिरामी आउने प्रतिष्ठानको अस्पतालमा अहिले दैनिक 600 सम्म बिरामीहरूले सेवा लिइरहेका छन्। आसपासका अरू धेरै जिल्लाहरूका बिरामीलाई सहज होस् र दैनिक 2000 बिरामीको उपचार गर्न सकियोस् भनेर प्रतिष्ठानले दैलेखको राकम कर्णालीमा 100 शैय्याको स्याटेलाइट अस्पताल बनाउने योजना बनाएको छ। यसो गर्दा कर्णाली प्रदेश र सुदूरपश्चिमको करिब 10 लाख जनसंख्यालाई आफ्नो सेवा क्षेत्रमा समेट्ने प्रक्षेपण समेत गरिएको छ। जुम्लामै विशेषज्ञ सेवा उपलब्ध भएपछि एकातिर जनताको जीवन स्तरमा प्रत्यक्ष प्रभाव परेको छ भने अर्कोतिर नेपालगंज र अरू शहरहरूमा गएर उपचार गराउने खर्च समेत जोगिएको छ। एउटा हात भाँचिएको बिरामी जुम्लाबाट काठमाडौँ वीर अस्पताल जाने हो भने कम्तीमा 1 लाख खर्च हुन्छ। अब यो उपचार जुम्लामै हुन्छ। यति ठूलो खर्च पनि जोगिने अवस्था बनेको छ। यसअघिसम्म कर्णाली अभाव, रोग, भोग, अशिक्षा, अत्यास राहतको प्राय बनेको थियो। भौगोलिक विकटता त एउटा बहाना मात्रै थियो। राज्यको उदासीनता मुख्य कारण थियो। उनले भने, प्रतिष्ठानले विशेषज्ञ स्तरको स्वास्थ्य सेवा सुनिश्चित गर्दैछ। यसले मानव विकास सूचाङ्क सुधारमा प्रत्यक्ष योगदान गर्ने विश्वास लिएको छ। अब कर्णालीमा पहिलो जस्तै हैजा र रुगाखोकी महामारीले त मान्छे मर्ने छैनन्। अरू ठूला महामारी र स्वास्थ्य संकटसँग जुझ्ने क्षमता समेत कर्णालीसँग छ। कोभिड कालमा महामारीसँग लड्न प्रतिष्ठानले सुदूरपश्चिम र कर्णाली र लुम्बिनी प्रदेशका केही भागका लागि ठूलो भर्ती गरेको थियो। केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला टेकुपछि सर्वाधिक नमूना परीक्षण गर्ने संस्थामा यही प्रतिष्ठान नै दरिएको थियो। नेपालगंजको भेरी अस्पतालमा आईसीयू चलाउन पनि जुम्लाबाट डाक्टरहरू खटिएका थिए। प्रतिष्ठानले मलेसियाको सनवे विश्वविद्यालय अन्तर्गतको सनवे मेडिकल सेन्टरसँग अनुभव आदान प्रदान समेत गर्दैछ। यसका लागि समझदारी भइसकेको छ, जस अनुसार 5 जना एमडी र नर्स आगामी केही महिनामा मलेसिया गएर तालिम गर्नेछन् भने त्यहाँबाट पनि केही कर्णालीमा आएर अभ्यास गर्नेछन्। एमडी र नर्स गरी 5 जनाले त्यहाँ काम पाउने र त्यहाँका पनि कर्णालीमा आउनेछन्। अमेरिकाको ह्युस्टन मेडिकल स्कूलका प्राध्यापक पनि प्रतिष्ठानमा योगदान गर्नेछन्। यस्तै मेमोरियल युनिभर्सिटी अफ क्यानाडासँग अनुसन्धान र एमडीजीपी कार्यक्रमका लागि सहकार्य हुँदैछ। दुवै संस्थाबीच शिक्षक प्राध्यापक समेत आदान प्रदान हुने गरी प्रक्रिया अगाडि बढेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले आवश्यकता अनुसार पूर्वाधार बनाउन सकेको छैन। 2072 सालमा जुम्लामा 300 शय्याको अस्पताल बनेको थियो। कक्षा सञ्चालन, छात्रावास, शिक्षक प्राध्यापकका लागि आवास बनाउन भने अझै बाँकी नै छ। भौतिक सुविधाको अभाव, न्यून तलबका कारण विशेषज्ञ चिकित्सक टिकाउन प्रतिष्ठानलाई हम्मे परेको छ। सरकारी कर्मचारीले विभिन्न नाममा 5 पटकसम्म तलब सुविधा बढाउँदा जुम्लामा पढाउने विशेषज्ञ चिकित्सकको तलब 7 वर्षदेखि बढाउन नसकेको प्रतिष्ठानको नेतृत्वको गुनासो छ।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। आर्थिक वर्ष 2067-68मा बागलुङमा जनजातिहरूको पहिचान झल्काउने जातीय संग्रहालय भवन निर्माणको काम सुरु भएको थियो। तर अहिले निर्माण गरिएको संग्रहालयको संरचना समेत जीर्ण बन्दै गएको छ। 13 वर्षअघि बागलुङ नगरपालिका स्थित बाङ्गे चौरमा निर्माण सुरु गरिएको सो भवन अपनौती लिने सम्बन्धित निकाय नहुनु र बजेट अभावले अलपत्र पर्दै गएको हो। थप विवरणसहित बागलुङ सहकर्मी प्रकाश बरालले तयार पारेको एक सामग्री।
आदिवासी जनजातिको पहिचान झल्काउने गरी बनाउन लागि संग्रहालय 13 वर्षदेखि अलपत्र परेको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 को रामरेखामा निर्माणाधीन भवन अलपत्र हुँदा प्रयोग नगर्दै जीर्ण भइसकेको छ। 2067 सालमा तत्कालीन जीविस र विभिन्न दाताको सहयोगमा यो भवनमा 35 लाख लगानी भइसकेको थियो। भवन अलपत्र परेपछि संग्रहालय बनाउने योजना सपना जस्तै भएको जनजाति अगुवाले गुनासो गरेका छन्। एक तला भवन बनिसकेपछि सामुदायिक वनसँगको विवाद चर्केर भवनको काम रोकिएको थियो। अनुमति बिनै वनको क्षेत्रमा घर बनाउँदा कानुनी झन्झट हुने भन्दै लगानीकर्ता र निर्माण समितिले हात झिकेको जनजाति अगुवा ओमकार थापाले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना सञ्चालन भएकोमा बाहेक कारण खुलाएर मन्त्री परिषदले निर्णय गरेमा मात्र वन क्षेत्रमा संरचना बनाउन पाउने कानुनी प्रावधान रहेको सहायक वन अधिकृत लक्ष्मी केसी बताउनुहुन्छ। वन ऐन 2076 को दफा 42 ले अन्य कुनै विकल्प नभएको स्थानमा आइई प्रतिवेदन अनुसार मन्त्री परिषदको निर्णयमा मात्र वनको जग्गा उपयोग गर्न पाउने कानुनी व्यवस्था छ। तत्कालीन समयमा प्रक्रिया पूरा नगर्दा भवन अलपत्र परेको हो। यो भवन बनाउने क्रममा सुरुमा बजेट अभाव भयो, त्यसैले हावा ढलानपछि काम रोकिएको थियो। जब कानुनी अडचन आयो त्यसपछि लगानी समेत नजुट्दा अलपत्र परेको जनजाति समन्वय परिषदका सदस्य ऋषिराम रोकाले बताउनुभयो। संघीयता कार्यान्वयनपछि भने समन्वय परिषद पुनर्गठन भएको छैन। स्थानीय विकास अधिकारी अध्यक्ष रहने समितिको उपाध्यक्ष राजनीतिक रूपमा चुन्ने व्यवस्था थियो। 3 तलाको भवन जिल्लाभरका सबै जनजातिको संस्कृति झल्कने पोसाक र दैनिक जीवनका परम्परागत सामग्री राख्ने परिषदले लक्ष्य राखेको थियो। बागलुङमा मगर, छन्त्याल, नेवार, गुरुङ र थकाली लगायतका जनजाति छन्। संग्रहालय बनाउने अभियानमा अन्य संस्थाले बखेटा समेत झिकेको जनजाति नेताहरू गुनासो गर्छन्। सामुदायिक वन, तत्कालीन जीविस र आदिवासी जनजाति जिल्ला समितिले संयुक्त 33% को स्वामित्व लिने भन्ने सहमतिपछि विवाद टुङ्गिए पनि कानुनी अडचन आउने देखेपछि कोही अघि नसरेको तत्कालीन जीविसका कर्मचारीको भनाइ छ। पछिल्लो समय यो भवन सदुपयोग गर्न धेरैले खोजी गरेका छन्। कालिका भगवती गुठीको गुरु योजनामा यहाँ धर्मशाला बनाउने उल्लेख छ। नगर पर्यटन समितिले यो भवन सदुपयोग गरेर पर्यटक सुरक्षा पोस्ट बनाउने योजना अगाडि सारेको छ। अलपत्र भवनमा अपरिचित मानिसले बेला बेला विभिन्न घटना घटाएका छन्। केही मानिस पक्राउ समेत परेको प्रहरीको तथ्याङ्क छ। प्रकाश बराल, बागलुङ।
बागलुङमा जनजातिहरूको पहिचान झल्काउने जातीय संग्रहालय भवन निर्माण काम अलपत्र परेको प्रसंगपछि अब हामी मध्य प्रदेशतर्फ लाग्दैछौँ। सर्लाहीका 3 पालिकाका 550 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले निर्माण गर्न लागि आयोजना मुआब्जाको विवादमा रोकिएको छ। आयोजना सम्पन्न गर्न तोकिएको समय सकिन 2 महिना बाँकी रहँदा समेत सिँचाइ आयोजनामा प्रगति हुन सकेको छैन। 2078 चैतमा 9 करोड बढी लागतमा निर्माण गर्ने भनिएको मदनपुर गुलेरिया सिँचाइ आयोजना अलपत्र परेको हो। सर्लाही सहकर्मी ओमप्रकाश ठाकुरले तयार पारेको एक सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
मुआब्जाको विवादले सर्लाही स्थित मदनपुर गुलेरिया सिंचाई आयोजना अल्पत्र बनेको छ। आयोजनाको ठेक्काको म्याद सकिन 2 महिना बाँकी हुँदा काम सुरु नै हुन सकेको छैन। ढङ्गरा खोलाबाट किसानको खेतमा पानी पुर्याउने उद्देश्यले ठेक्का सम्झौता भएको मदनपुर गुलेरिया सिंचाई आयोजना मुआब्जाको विवादमा अल्झिएको हो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय मलङ्गवाले जग्गा अधिग्रहण नै नगरी आयोजनाको ठेक्का लगाएपछि स्थानीयले विवाद खडा गरेका हुन्, जसको असर आयोजनामा परेको छ। कपिलासी नगरपालिकाको एउटा वडा चक्रघट्टा र कौडेना गाउँपालिकाको 550 हेक्टरमा सिंचाई सुविधा पुर्याउने लक्ष्य सहित सिंचाई डिभिजन कार्यालय मलङ्गवाले 78 चैत 21 गते 9,72,40,952 रुपैयाँमा आशिष पृथ्वी जोगेश्वर देवीसँग ठेक्का सम्झौता गरेको थियो। 2 वर्षको म्याद राखिएको आयोजनाको ठेक्का सम्झौता अवधि आउँदो चैत 20 गते सकिँदैछ। यस अवधिमा कार्यालयले लामो समयसम्म डिजाइन उपलब्ध गराउन नसक्दा तथा अहिलेसम्म साइट क्लियर गराउन नसकेर ठेकेदारले काम सुरु गर्नै पाएको छैन। आयोजना स्थलमा 1.5 वर्षदेखि ठेकेदार कम्पनी एस्काभेटर लगायतका सामग्री झारेर बसिरहेको छ। ठेकेदार कम्पनीका प्रतिनिधि केशव दाहालले सिंचाई आयोजना बनाउनका लागि एस्काभेटर सहित अन्य सामान निर्माण स्थलमा राखे पनि स्थानीयको विरोधका कारण काम गर्न नसकिएको जानकारी दिनुभयो। उहाँका अनुसार सामग्री रेखदेखका लागि 2 जना पाले राखिएको छ। उनीहरू रात दिन रुँगेर बसिरहेका छन्। दाहालले कार्यालयको कमजोरीका कारण आयोजनाको म्याद समाप्त हुन लाग्दा समेत काम प्रारम्भ हुन नसकेको बताउनुभयो। आयोजनाको काम अघि बढ्न नसक्दा किसान मारमा परेका छन्। उनीहरूले यो समस्या समाधानका लागि सम्बद्ध पक्षसँग आग्रह गरिरहेका छन्। मदनपुरका किसान तुलसी राईले सिंचाई सुविधा नहुँदा यस क्षेत्रका किसानले आकाशे पानीको भरमा खेती गर्नु परिरहेको गुनासो पोख्नुभयो। उहाँले सिंचाईको उचित व्यवस्थापन हुन नसक्दा पम्पिङ सेटबाट सिंचित गर्न धेरै खर्चिलो रहेको सुनाउनुभयो। जलस्रोत सिंचाई डिभिजन कार्यालय मलङ्गवाका सिनियर अधिकृत लक्ष्मण ठाकुरले जग्गा धनीको अवरोधका कारण आयोजनाको काम सुरु हुन नसकेको बताउनुभयो। यता कपिलासी नगरपालिकाका प्रमुख ब्रह्मदेव राईले आयोजना कार्यालयले मुआब्जा नदिएकै कारण काममा अवरोध भइरहेको जानकारी दिनुभयो। उहाँले सिंचाई डिभिजनको लापरवाहीले काम हुन नसकेको बताउनुभयो।
हवस् त, यिनै प्रसङ्गका साथ प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नवीन बिदा हुन्छु। नमस्कार।